लसमा लस मसला पिस्नु हातैको मर्मैले। सिँगारै पटार भएर बस्ने मन त थियो, रोहिणीलाई दिएन कर्मैले। हेर्नु न, आज केस पनि कोर्नु भ्याएको छैन। आज मेरो खेताला छ, त्यही भएको कारणले यहाँ आलुहरू उक्काउँदैछु। हेर्नु न, यहाँ खोर्सानी, घरकै अर्ग्यानिक खोर्सानीहरू पिस्दैछु। के गर्नु, जेठानी देउरानी छैनन्। अब एक्लो एक्लो वीर खायो खिर्कीको जति भने जस्तो एक्लै छु, अब खायो खिरै हुँदैछु नि। आपत छ है, आपत छ।
विनोद चामलिङ राई भाइले चाहिँ भन्नुभएको थियो होइन, अगेनोमा बसालेको भाँडो एउटा हो कि दुईटा हो, फेरि भिडियो बनाएर सार्वजनिक गर्नुहोला नाना भनेर भन्नुभएको छ होइन।
यस्तो छ क्या, कराईमा कराई, पुरानो कराई दुलो बनाएर फलामे कराई यस्तो, हेर्नु त यस्तो, अनि त्यसमाथि टक्क यसरी कुकर बसाउने। अब पुरानो अहिलेको भड्डु भाँडाहरू त त्यसै भड्डुको सामानहरू त अब कराईहरू हुन्छ प्रायः जसो, तिनीहरू त अब काम लाग्दैन। पहिलाको पुरानो यो फलामे कराईहरू चाहिँ उसको फेदमा दुलो बनाएर होइन, राम्रो तरिकाले चाहिँ खानाहरू पकाउन सकिँदो रहेछ। प्रायः जसो आगोमा पकाउँदा चाहिँ त्यो सजिलो हुन्छ। अल्छे बुहारीलाई चाहिँ एकदम राम्रो छ। यहाँ आलु उक्काउँदैछु साथीहरू। मेरो मकैहरू देखिँदैछ साथीहरू, मेरो थाङ्रा। आम्मामा, यसरी सुकाउनु पर्ने रहेछ बेसीमा। हेर्नु है, मकैको झुत्ता देखिँदैछ नि, मकै पाकिसक्यो। अब त पोली खानेहरू पनि पो सकिनु सकिनु लाग्दैछ। लेकतिर त भर्खर भर्खरै छ।